घुम्टे युवा परिवार र जिग्री दोहोरी साँझका खेलाडीहरू छिटोभन्दा छिटो तयारी अवस्थामा खेल मैदानमा प्रवेश गरिदिनु होला।
सबैजनालाई नमस्कार। यति बेला पिरो स्पोर्ट क्लब गोदावरी भर्सेस गलकोट स्पोर्ट क्लब बिचको यो एक सेट पिरो स्पोर्ट क्लबले जितिसकेको छ भने अब यो दोस्रो सेटको खेल हेरौँ कसले जित्छ।
हामीसँग समय अभावका कारण कृपया हाम्रो यो आग्रहलाई मनन गर्दै
गोलकोट स्पोर्ट क्लबको पनि एकदमै घम्सा घम्सी 24 बराबर हुँदाहुँदै गेम पिरो स्पोर्टले जितेको छ भने अब दोस्रो सेट कसले जित्छ हेर्न बाँकी नै छ।
अबको खेल कोर्ट एमा घुम्टे युवा परिवार जापान भर्सेस जिग्री दोहोरी साँझ। भर्खर सम्पन्न बोराफाल समाज भर्सेस टिएफसी बिचको खेलमा टिएफसीले 2-6 फाट पार्दै सेमिफाइनलको यात्रा तय गरेको छ भने गलकोट स्पोर्ट क्लब र पिरो स्पोर्ट क्लब बिच यतिखेर खेल भइरहेको छ। यतिखेर मैले देखिरहेको छु घुम्टे युवा परिवारका खेलाडीहरू मैदानमा आइसक्नु भएको छ। कृपया छिटोभन्दा छिटो अबको 2 मिनटभित्रमा जिग्री दोहोरी साँझका खेलाडीहरू उपस्थित भइदिनु होला। हाम्रो समयको पाबन्दीलाई ख्याल गर्दै हामीसँग समय अत्यन्तै कम छ। समयमा हामीले सम्पूर्ण कार्यक्रमहरू समापन गर्नु छ। यसबिचमा हामीमाझ थुप्रै सांस्कृतिक कार्यक्रमहरू पनि रहेका छन्। विशेष पञ्चबाजा, तारखोला पञ्चबाजा समूहको प्रस्तुति, चर्चित डान्सर, त्यस्तै चर्चित नेपालका लोकदोहोरी गायक विष्णु खत्री पनि आउँदै हुनुहुन्छ, उहाँहरूको पनि प्रस्तुति रहनेछ। र अबको खेल जिग्री दोहोरी साँझ भर्सेस घुम्टे युवा परिवार कोर्ट एमा।
अब चाहिँ निरन्तर कमेन्ट्रीसँगै जोडिनेछु म सुनिल बोहरा छेत्री, छेत्री भ्लग है। सबैजनाले साथ दिनुहोला, सेयर गरेर साथ दिनुहोला है।
भर्खर सम्पन्न कोर्ट सीको गलकोट स्पोर्ट क्लब भर्सेस पिरो बिचको खेलमा पिरो स्पोर्ट क्लबले पहिलो सेट आफ्नो कब्जामा पार्न सफल भएको छ र अब दोस्रो सेटको लागि खेल सुरु हुँदैछ।
अबको खेल यो दोस्रो सेटको खेल, एक सेट पिरो स्पोर्ट क्लबले जितिसकेको छ। अब दोस्रो सेटको खेल बेस्ट अफ थ्रीमा खेलाइनेछ यो गेम। अब एक सेट पिरोले जित्यो भने गेम समाप्त हुनेछ, त्यस्तै सेमिफाइनल
हामीले बारम्बार अनुरोध गरिरहेका छौँ कि जिग्री दोहोरी साँझका खेलाडीहरू छिटोभन्दा छिटो मैदानमा प्रवेश गरिदिनु होला।
प्रवेश गर्नेछ भने
यतिखेर घुम्टे युवाका साथीहरू वार्मअप गर्दै हुनुहुन्छ।
अब यो टिमबाट जसले जित्छ ऊ सेमिफाइनल प्रवेश गर्नेछ। उत्कृष्ट प्लेसिङ थियो भगवान खत्रीबाट, तर उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 आशिषबाट, जसको फाइदा पिरोलाई, पिरोको नम्बर 1 खाता खोलेको छ भने गलकोट स्पोर्ट
दोस्रो सेटको पहिलो अङ्क ल्याउन सफल पिरो स्पोर्ट क्लब 1-0।
2025 को यो
क्लब 0 1-0।
घुम्टे र युवाका बीच हुन गइरहेको छ।
उत्कृष्ट प्लेसिङ थियो प्रकाश सुनारको, तर बल
नम्बर गलकोट स्पोर्टतर्फ 1 बराबर।
नामान्तरित।
सर्भिसमा जर्सी नम्बर 15 महेन्द्र साने, गलकोट स्पोर्ट क्लब टोकियो।
सुजन र रविको पनि छ है। अब यसपछिको खेल सुजन अनि रविहरूको पनि हुनेछ। अहिले चाहिँ यो प्रकाश सुनार राजेश कुँवर, प्रकाश सुनार भर्सेस राजेश कुँवरको गेम भइरहेको छ भनौँ न। अब यहाँ उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 8 रेशम बस्नेतबाट, तर बल आउट हुन पुग्यो, जसको फाइदा पिरो स्पोर्ट क्लबलाई।
स्पाइक कोर्टभन्दा बाहिर, जसको फाइदा पिरो स्पोर्ट क्लबलाई 2-1।
पिरोको नम्बर 2 छ भने गलकोट स्पोर्ट क्लब। उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 सोलुबाट, जसको फाइदा स्पोर्टलाई, स्पोर्टको नम्बर 2 थपेर 2 पुर्याएको छ भने नम्बर 2 बराबर।
हेडटच, जसको फाइदा गलकोट स्पोर्ट क्लबलाई 2 बराबर।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 19 राजु परिवारबाट, जसको फाइदा पिरोलाई, पिरोको नम्बर 3-2।
पावरफुल स्पाइकसँगै नम्बर पिरो स्पोर्ट क्लबतर्फ 3-2।
सर्भिस कोर्टमा जर्सी नम्बर 1 पिरोका। उत्कृष्ट spike Rajesh Kunwar jersey number 4।
Jersey number 4 Rajesh कुमारको पावरफुल स्पाइकसँगै नम्बर गलकोट स्पोर्ट क्लबतर्फ 3 बराबर।
Powerful spike, boom boom boom. हजुर कुर्सी ब्याग थाहा छैन मलाई।
नम्बर पिरो स्पोर्ट क्लबतर्फ 4-3।
उत्कृष्ट प्लेसिङ थियो जर्सी नम्बर 6 प्रकाश सुनारको, जसको फाइदा पिरो स्पोर्ट क्लबलाई।
साह्रै राम्रो। नम्बर पिरो स्पोर्ट क्लबतर्फ 5-3।
पिरो स्पोर्ट रवि सुजन अनि विजयहरू एउटा टिममा छ र होइन है। यो खेल चाहिँ गण्डकी प्रदेश सशस्त्र भन्दा एनबिए खेलेका खेलाडीहरू दुईजना भन्दा समावेश गर्न पाइने छैन। सो उक्त खेलमा यो खेलमा पनि प्रकाश सुनार र मिन सुनार दुईजना हुनुहुन्छ भने अर्को टिममा हुनुहुन्छ सोलु सुमन
स्पाइक कोर्टभन्दा बाहिर, जसको फाइदा पिरो स्पोर्ट क्लबलाई 6-3।
EFC Tarakhola 2025 र म्याच नम्बर
Magar र Rajesh Kunwar है। एनबिए खेलिसक्नु भएको छ उक्त खेलाडीहरू एनबिए खेल खेलिसक्नु भएको छ भने अरू उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर
7
राजेश कुँवरको पावरफुल स्पाइकसँगै नम्बर गलकोट स्पोर्ट क्लबतर्फ 4-6।
4 राजेश कुँवरको उत्कृष्ट स्पाइकसँगै number 4-6 पिरो स्पोर्ट 6।
Bhumdev परिवार भर्सेस जिग्री दोहोरी साँझ बीच सम्पन्न हुँदैछ।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 19 राजु परिवारबाट।
नम्बर पिरो स्पोर्ट क्लबतर्फ 7-4।
Official warm up on the net 5 minute.
हाम्रो
नम्बर गलकोट स्पोर्ट क्लबको 5-6 भने पिरो स्पोर्ट क्लबको 7। सर्भिसमा जर्सी नम्बर 4 राजेश कुँवर टोकियो। नम्बर 6-7।
उत्कृष्ट प्लेसिङसँगै नम्बर गलकोट समाज जापानलाई गलकोट स्पोर्ट क्लब जापानलाई नम्बर रहेको छ 7 बराबर है साथीहरू। गलकोट स्पोर्ट क्लबको पनि सुजन र रवि चाहिँ एउटै टिममा हुनुहुन्छ भने विजय थापा र दुर्गा सुनार एउटा टिममा हुनुहुन्छ है साथीहरू। उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 प्रकाश सुनारको, तर बल आउट हुन पुग्यो, जसको फाइदा स्पोर्टले आफ्नो अङ्क बढाउँदै 8 पुर्याएको छ भने 7 8-7।
स्पाइक कोर्टभन्दा बाहिर, जसको फाइदा गलकोट स्पोर्ट क्लब टोकियोलाई 8-7। सर्भिसमा जर्सी नम्बर 4 राजेश कुँवर।
सर्भिस घुमेर आएको छ, कटिसकेको छ। उत्कृष्ट ब्लक थियो, उत्कृष्ट स्पाइक थियो, तर अझै पनि हावामा उत्कृष्ट स्पाइक रेशम बस्नेत जर्सी नम्बर 8।
रेशम बस्नेतको पावरफुल स्पाइकसँगै नम्बर गलकोट स्पोर्ट क्लबलाई 9-7। Time out by Piro sport club Tokyo. Number 9-7।
सबैजना लाइभलाई सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु है साथीहरू। कता कताबाट हेर्दै हुनुहुन्छ, कुन कुनमा हरिको कमी भएछ। हरिको त हुन्छ क्या, हरि यहाँ घर बसेर हेरेर हुन्छ, गाह्रो छ कि दादालाई फेरि।
नम्बर 9-7।
यसपछिको खेल घुम्टे युवा परिवार जापान भर्सेस जिग्री दोहोरी साँझ बिचको प्रतिस्पर्धात्मक खेल म प्रत्यक्ष प्रसारण लिएर आउने नै छु। उत्कृष्ट स्पाइक जर्सी नम्बर 8
रेशम बस्नेतको पावरफुल स्पाइकसँगै नम्बर गलकोट स्पोर्ट क्लबतर्फ 10-7।
नम्बर 10-7। उत्कृष्ट भएको छ यो खेल, फाइनल बराबरको खेल हो है।
सर्भिसमा जर्सी नम्बर 4 राजेश कुँवर।
यो चाहिँ फाइनल बराबरको घम्सा घम्सी भइरहेको छ। पहिलो सेट पनि एकदमै घम्सा घम्सी भएको थियो। यो दोस्रो सेटको खेल, पहिलो सेट पिरो स्पोर्ट क्लबले जितिसकेको छ भने यो दोस्रो सेटमा गलकोट स्पोर्ट क्लब जापान number अगाडि बढाइरहेको छ भने बोल्दा बोल्दै पिरो स्पोर्टले पनि 8 पुर्याएको छ भने 10, 8-10।
अत्यन्तै powerful spike number पिरो स्पोर्ट क्लबतर्फ 8-10। सर्भिस जालीमा, जसको फाइदा गलकोट स्पोर्ट क्लब टोकियोलाई नम्बर 11-8। जस्तो छ त्यस्तै ब्लक नम्बर गलकोट स्पोर्ट क्लब टोकियोलाई 12-8। नम्बर गलकोट स्पोर्ट क्लबतर्फ 13-8।
सर्भिस रिसेसनमा केही कमजोरी, जसको फाइदा गलकोट स्पोर्ट क्लबलाई नम्बर 13-8 है साथीहरू। नम्बर स्थिति रहेको छ 13-8। सर्भिस कोर्टमा पाण्डव खत्री मनोज थियो तर बल जालान्तरित, जसको फाइदा गलकोट स्पोर्ट क्लबलाई 14-8।
पुनः नम्बर गलकोट स्पोर्ट क्लबतर्फ 14-8।
नम्बरको स्थिति रहेको छ 14-8। पिरो स्पोर्ट क्लब तात्नु पर्ने देखिएको छ यति बेला। कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ यसो कमेन्ट समेन्ट गर्नुहोला साथीहरू। उत्कृष्ट प्लेस, उत्कृष्ट स्पाइक थियो राजेश कुँवरको, जसको फाइदा स्पोर्टलाई नम्बर 15-8।
पावरफुल स्पाइकसँगै नम्बर 15-8।
एकदमै घम्सा घम्सी भइरहेको छ गेम। बल आउट, जसको फाइदा
स्पाइक कोर्टभन्दा बाहिर, जसको फाइदा गलकोट स्पोर्ट क्लब टोकियोलाई 16-8।
नम्बरको स्थिति रहेको छ 16-8।
सेकेन्ड टाइम आइबल पिरो स्पोर्ट क्लब टोकियो नम्बर 16-8। नम्बर 16-8। पुनः नम्बर गलकोट स्पोर्ट क्लब टोकियोलाई नम्बर 17-8। लामो समयको अन्तरालपछि नम्बर पिरो स्पोर्ट क्लबलाई 9-17। नम्बर गलकोट स्पोर्ट क्लबतर्फ सर्भिसमा जर्सी नम्बर 15 महेन्द्र सानी, गलकोट स्पोर्ट क्लब टोकियो, नम्बर 18-9। नम्बर पिरो स्पोर्ट क्लबतर्फ 10-18।
नम्बरको स्थिति रहेको छ 10-18 है। यति बेला गलकोट समाज गलकोट स्पोर्ट्स क्लब एकदमै अगाडि नम्बर अगाडि बढाइसकेको छ भने उत्कृष्ट स्पाइक थियो तर बल जालान्तरित हुन पुग्यो, जसको फाइदा पिरो स्पोर्ट्स क्लबलाई नम्बर 11-18।
कृपया हलमा केही चाहन्छु। हाम्रो यस हलमा आउनुहुने सम्पूर्ण दर्शकहरू, खेलाडीवर्गहरू सम्पूर्णलाई एउटा हार्दिक अनुरोध छ, बाहिर बाथरुमको वरिपरि, टोयलेटको वरिपरि पानी यत्रतत्र छरिएको प्लस बगलगम चुइगम खाएर पनि सिँढीतिर साइडमा छोड्ने कृपया नोटिस। हामीलाई हलको
नम्बर पिरो स्पोर्ट क्लबतर्फ 12-18।
ब्लकिङसँगै नम्बर
तातोले निगरानी गर्दै अलि सरसफाइ गर भनेर राखेको छ।
रातेको छ है। राजु परियारले ब्याक टु ब्याक ब्लक लगाएको छ है।
त्यही भएर हामी सबैजनाले बाथरुम युज गर्दा, टोयलेट युज गर्दा, बाहिर हिँड्दाखेरि कृपया बाथरुममा पानी नफ्याँकिदिनु र बाहिर केही पनि गल्तीहरू
यति बेला उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 सोलु।
अत्यन्तै powerful spike number Galkot sport club टोकियोलाई 19-12। सर्भिसमा जर्सी नम्बर 8 रेशम बस्नेत।
बाहिरको सिटहरूमा, बाहिरको रोहरूमा
पुनः नम्बर गलकोट स्पोर्ट क्लबतर्फ 20-12।
कुराहरू पोखेर नफालिदिनु अनुरोध गर्न चाहन्छौँ।
घमासान भइरहेको छ यति बेला। उत्कृष्ट स्पाइक थियो जर्सी नम्बर 19बाट जसको फाइदा पिरोलाई।
नम्बर पिरो स्पोर्ट क्लबतर्फ 13-20। जस्तो सर्ट स्टेप नम्बर पिरो स्पोर्ट क्लबतर्फ 14-20।
कृपया सँगै एउटा सूचना तपाईँहरूमाझ, हातमा लगाएको एउटा ब्रासलेट सिक्री हराएको जानकारी आएसँगै कसैले भेट्नुभएको छ र कसैले देख्नुभएको छ भने उत्कृष्ट इनामसहित तपाईँले हाम्रो आयोजकको डेस्क बोर्डमा ल्याएर राखिदिनु लगाए हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सँगै बाथरुमको वरिपरि चुइङ्गम नफालिदिनु होला, फोहोर पनि खसेको हामीलाई हलले एकदम सूचना गरिरहेको छ, कृपया त्यसलाई अलि फलो गरिदिनु होला, हामी सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ। हुन सबैजनाले गर्नुभएको छैन होला, एक दुईजनाले त्यति छोड्दा पनि हामीलाई हलले सूचना गर भनेको हुनाले हामी सूचनाहरू प्रकाशन गरेका छौँ। र लगत्तै हाम्रो औपचारिक कार्यक्रमलाई पनि अगाडि बढाउने घोषणा गर्दै आजका आकर्षणहरू कल्चरल डान्स सँगै राष्ट्रिय स्तरका कलाकार विष्णु खत्रीको बेजोड प्रस्तुति पनि हामीले राख्नेछौँ। हाम्रो दुईवटा कोर्टमा क्वार्टर फाइनल गेम चलिरहेको छ। क्वार्टर फाइनल गेम सँगै हामीले अतिथिहरूलाई औपचारिक कार्यक्रममा बोलाउँदै कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
रवि केसीको यसपछि हुन्छ है साथीहरू।
सँगै कल्चरल डान्स पनि हामीले राख्नेछौँ।
उत्कृष्ट स्पाइक थियो सोलुको तर बल अझै पनि उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 19 राजु परियार गलकोट हिरो।
नम्बर पिरो स्पोर्ट क्लबतर्फ 17-20।
यतिखेर हाम्रो आँगनीमा, हाम्रो ग्राउन्डमा आजका मुख्य आकर्षण याराडेन जापानका उपाध्यक्ष, तब समाजका अध्यक्ष, राजेश हाम्रो कार्यक्रमका मुख्य
बल आउट हुन पुग्यो, जसको फाइदा स्पोर्ट क्लब जापानलाई 21-17।
केन्द्रको बिन्दु सुभाष लामिछानेज्यू पनि हाम्रो यस कार्यक्रमको स्थलमा आइसक्नु भएको छ। सँगै तारखोला समाजका
उत्कृष्ट।
स्पाइक जर्सी नम्बर 19 राजु परियार।
विशिष्ट व्यक्तिहरू पनि हाम्रो यस कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। अब लगत्तै हाम्रो यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढ्न हामी गइरहेका छौँ।
समाजको गेम यसपछि हुन्छ है, यसपछि हुन्छ होला।
औपचारिक रूपमा कार्यक्रम अगाडि बढाएसँगै हाम्रो आज यस कल्चरल डान्स र सेमी फाइनलहरू पनि हामी लगत्तै राख्नेछौँ।
यसपछि गलकोट समाज भर्सेस यसबाट जसले जित्छ त्यहीसँग हुन्छ हो कि के होइन, यसपछि गलकोट समाज भर्सेस उत्कृष्ट स्पाइक सोलुको, तर बल अझै पनि हावामा। राजुको बल उडेको छ र उत्कृष्ट ब्लक आउटसँगै नम्बर 22-18।
ल है, माहौल तातेको छ है, माहौल तातेको छ है, ल है, ल है। भन्छ भन्ने नम्बर गलकोट स्पोर्ट क्लबतर्फ 22-18। माहौल साह्रै तातेको छ है, ल है।
यसपछि यो टिमले यो टिमबाट जसले जित्छ त्यो आयोजकसँग सेमी फाइनल खेल्नेछ भने अर्को गलकोट घुम्टे युवा परिवार भर्सेस
स्पाइक कोर्टभन्दा बाहिर, जसको फाइदा गलकोट स्पोर्ट क्लब टोकियोलाई 23-18।
गलकोट समाज बिच हुनेछ है। गलकोट समाज भर्सेस घुम्टे युवा परिवार सेमी फाइनल भने यसबाट जसले जित्छ त्योसँग चाहिँ आयोजक सेमी फाइनल है।
नम्बर पिरो स्पोर्ट क्लब टोकियोलाई 19-23। राजेश कुँवरको पावरफुल स्पाइकसँगै नम्बर गलकोट स्पोर्ट क्लब टोकियोलाई अन्तिम अङ्क 24, 24, 19।
उत्कृष्ट स्पाइक राजेश कुमारको, उनलाई आज रोक्नुपर्ने देखिएको छ है। नम्बर 24-19। जब जब राजेश कुमार चल्छन्
सर्भिसमा जर्सी नम्बर 4 राजेश कुँवर।
विपक्षीका खेलाडीहरूलाई भारी परिरहेको छ है साथीहरू। यति बेला सर्भिसमा राजेश कुमार आफै छन्, बल कटिसकेको छ। प्रकाश सुनार उत्कृष्ट स्पाइक ब्लक आउटसँगै नम्बर 20-24।
नम्बर पिरो स्पोर्ट क्लबतर्फ 20-24।
उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पुग्यो पाण्डव खत्रीबाट, जसको फाइदा पिरो स्पोर्ट क्लब 21-24।
स्पाइक कोर्टभन्दा बाहिर, जसको फाइदा पिरो स्पोर्ट क्लब टोकियोलाई 21-24।
बल आउट, जसको फाइदा गलकोट स्पोर्ट क्लबलाई, पिरो स्पोर्ट क्लबलाई 22-24 है, सरी।
स्पाइक कोर्टभन्दा बाहिर, जसको फाइदा पिरो स्पोर्ट क्लबलाई 22-24। ल है, माहौल तातेको छ है। म्युजिक बन्द गरिदिनु होला, गेम चलिरहेको छ।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 प्रकाश सुनारको एकदमै घम्सा घम्सी भएको छ है साथीहरू।
नम्बर 23-24।
यति बेला नम्बर रोक्ने क्रममा
Time out by Galkot sport club Tokyo. Number 23-24।
23-24 बनाएको छ। ओहो, यतिको प्रतिस्पर्धात्मक खेल अहिलेसम्म भएको थिएन। गाह्रो छ, गीत बजाइदिन्छ नि यार, कपिराइट हान्छ कि गीत गरौँ।
नम्बर 23-24।
नम्बर 23-24 है, हेरौँ है अब कस्तो हुन्छ यहाँ। ओहो, ढुक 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 भइरहेको छ। ओहो, उत्कृष्ट स्पाइक ब्लकसँगै नम्बर 24 बराबर।
नम्बर 24 बराबर,
ओहो, पिरोलाई एकदमै सपोर्ट आइरहेको छ है साथीहरू।
24 बराबर।
सर्भिस कटिसकेको छ। हान्छ।
स्पाइक अझै पनि हावामा छ।
ल है, ल है, माहौल तातेको छ है, माहौल तातेको छ है।
ओहो हो हो, उत्कृष्ट उत्कृष्ट, अझै पनि उत्कृष्ट भइरहेको छ खेल।
ल है, बल खस्न मानिरहेको छैन है, माहौल तातेको छ है। कता खन्कियो बल? नम्बर 24 बराबर,
कसले हात पार्ने हो त यो सेट? उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 राजेश कुमार।
अत्यन्तै पावरफुल स्पाइक राजेश कुमारको। नम्बर 25
25-24। एकदमै घम्सा घम्सी भयो है साथीहरू यति बेला।
24।
ओहो, एकदमै घम्सा घम्सी भयो यो नम्बर 24, 25-24। सर्भिस कोर्टमा जर्सी नम्बर 3 पाण्डव खत्री, गलकोट स्पोर्ट क्लबका। ओ खेल विवादित भएको छ, कृपया विवाद नगरिकन खेलिदिनु होला साथीभाइहरू। बल के छ त साथीहरू? बल त यहाँ हो त देखिन्छ, रिभ्यू गरेर हेर्न पर्छ क्या, रिभ्यू सिस्टम हुनु पर्यो के। खेलमा विवाद आएको कारण खेल सुचारू हुन सकेन। किन भयो त्यो विवाद भन्दाखेरि बल आउट कि राइट भन्ने लाइन्सम्यान्सले गर्दाखेरि अलि बल राइट भएकोलाई आउट देखाएको भन्ने एउटा कम्प्लेन आइरहेको छ। अब हेरौँ,
तारखोला नौमती बाजाले पनि आफ्नो तयारी पुरा गरी अब हाम्रो कार्यक्रम सञ्चालन अतिथिहरूलाई आसन ग्रहण गर्दै हाम्रो कार्यक्रमलाई सामान्य ढङ्गले अगाडि बढाउन गइरहेका छौँ।
यो विवादित बनेको छ यति बेला। के हुन्छ यो खेलको डिसिजन हेर्न बाँकी नै छ।
कला संस्कृति वेशभूषा विविधतामा अगाडि प्यारो तारखोला सधैँ एक कदम अगाडि भन्ने नाराको साथ तारखोला 2025 जापानमा सगौरवको साथ हामीले सञ्चालन गर्न पाउँदा सिङ्गो तारखोला टिम खुसी छौँ र यस कार्यक्रमको सम्पूर्ण जिम्मा लिई आफ्नो कार्यक्रमलाई सुचारू रूपमा अगाडि बढाउन जोखिम पूर्ण रूपमा खटिरहेको छ। सँगै हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगदाताहरू, सहयोगी पार्टनरहरू सम्पूर्णलाई हामी सम्झिन चाहन्छौँ। तारखोला समाज जापान मुख्य प्रायोजक रहेको छ। हाम्रो अभिभावक संस्था, हामी सबैको प्यारो संस्था तारखोला समाज जापानले हाम्रो यस कार्यक्रमलाई मुख्य प्रायोजक गरेको छ। सँगै मेगा स्पोन्सरमा हुनुहुन्छ समाजसेवी तपन कँडेलजी हुनुहुन्छ। हाम्रो पार्टनरहरूमा हुनुहुन्छ एजुकेसन पार्टनर हुनुहुन्छ हार्डफोर, बुकी रेस्टुरेन्ट सिनोबुबु हाम्रो हस्पिटालिटी पार्टनर हुनुहुन्छ।
आउट छ अरे, हो र आउट छ र।
अनि तारखोला गाउँपालिकाबाट हामीलाई प्रबन्धकको रूपमा यस कार्यक्रम अवधिमा उहाँहरूले हामीलाई साथ सपोर्ट गर्नुभइरहेको छ। हाम्रो यस कार्यक्रमलाई भव्य चल्दो रूपमा सम्पन्न पार्न लागि सम्पूर्ण महानुभावज्यूहरूको निकै नै ठुलो भूमिका छ।
के छ के छ, राइट छ भन्छन् फेरि यहाँ के हो कुरो बुझ्नै सकेन नि त।
उहाँहरूको नाम हामी सरसर्ती लिन चाहन्छौँ।
खेलाडीले राइट भन्छ, यता केही खेलाडीले राइट भन्छ।
पवन खत्री, विनोद घिमिरे, लक्ष्मण चालिसे, मदन केसी, दीपक लामिछाने, खेम घिमिरे, ईश्वर कार्की, केशव खत्री, इन्द्र खत्री, अनिल थापा, निरज पाइजा, उइन्दो किबा, महेन्द्र साहनी, राजन गौतम, Mansingh Bhawani, Durgabahadur Khatri, Govinda Basnet, Serena travel and tour, Sagar Khatri, Kasturi travel and tour Kathmandu, Tarkhola गाउँपालिका प्रबन्धनमा रहेको छ राम चालिसे, यामबहादुर थापा हाम्रो गोल्ड स्पोन्सर हुनुहुन्छ।
अब त्यो उसमा चाहिँ एकदमै त्यो
यामबहादुर थापाज्यूलाई पनि हामी धेरै धेरै सम्झिन चाहन्छौँ। सुभाष लामिछाने, कुशल भण्डारी, काबल हिमक्वारी, नवीन घिमिरे, दीपक कार्की, विष्णु खत्री, कपिल थकाले, तीर्थ खत्री, ईश्वर खत्री, राम थापा, विनोद खत्री, मदन थापा, राम थापा,
त्यतिर भण्डारी के उता आउनु मान्छे हुँदैन रहेछ।
Sijogha, Vishnu Thapa, Paman Basnet, Subhash Khatri, Ram Bora, Niraj Basnet, Durga Thapa, Mohan Thapa, Vanguard restaurant, Padam Chhetri, Ganesh Karki, Mohan Karki, Kings restaurant bar, Lalbahadur Paudel, Raju Khatri, Rabindra Chhakyal, Prakash KC, Resham Thapa, Indra Basnet, Birkaji Thapa, Bajendra Rai, Bam Rana, Anil Thapa, Nabin Thapa Magar, Prem Tamang, Tularam Rai, Kashiram Dumre, Bibas Subedi, Hemlal Karki, Kaushal Bora, Suman Kharel, Roshan Paudel, Bipin Sapkota, Ramesh Khatri, Ganesh KC, RP Ghimire, Manoj Khatri, Kishan Basnet, Harish Sahani, Ganesh KC, Ramu Khatri, Krishna Gauchan, Kembahadur Bohra, Deepak Chhetri, NIC Japan, Raja Thapa, Dipsan Pandey, Prakash Bohra, Dilaram Ghimire, Ramesh Kumar Khatri, Durga Singh Thapa, Manoj Khatri.
दुईजना यो दुईजना हटाएर के हो र यहाँ त राम्रो हेर जोडीसँग यता मात्र अलिक यता यता
Second चरणमा पुनः
रि भयो भने त खत्तम भइगयो नि। के हो के हो यहाँ रि भयो भने के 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 हो के हो यहाँ के हुन्छ अन्त? अब यहाँबाट हेर्दा पनि कहाँ देखिन्छ र, राम्रोसँग देखिँदै देखिँदैन। के हो के हो, टेक्नोलोजी छैन अनि
सबैजना बाहिर गइदिनु होला कृपया। रेफ्रीको निषेध हुने भएको हुँदा, आयोजकको निषेध हुने भएको सबैजना बाहिर गइदिनु होला।
रि भइहाल्यो नि दाइ। हो रि भयो ल, गेम रि भइसकेको छ। नम्बरको स्थिति 24-25 रहेको छ भने सर्भिस कोर्टमा हुनुहुन्छ जर्सी नम्बर 3 पाण्डव। कस्तो साउन्ड बजायो यार, गाह्रो छ अब। रि भयो है ल, फाइनली रि भयो। गाह्रो चाहिँ यस्तै हो कि जापानको फेरि अलिक गाह्रै छ क्या यहाँ, फेरि अलिक सिस्टमै छैन। सर्भिस कल कटिसकेको छ है र उत्कृष्ट स्पाइक प्रकाश सुनारको बल अझै पनि हावामा, फेरि पनि उत्कृष्ट स्पाइकसँगै
नम्बर 25 बराबर।
बराबर,
पिरो स्पोर्ट क्लबको 25, गलकोट स्पोर्ट क्लबको 25।
फेरि पनि बराबर भइसकेको छ नम्बर। ओहो 4-5 नम्बर रोकिसकेको छ पिरोले। अब हेरौँ सर्भिस आयो, उत्कृष्ट स्पाइक, अझै पनि हावामा बल, उत्कृष्ट ब्लकसँगै नम्बर गलकोट स्पोर्ट क्लबलाई
नम्बर गलकोट स्पोर्ट क्लबतर्फ 26-25।
26-25। उत्कृष्ट ब्लक थियो भगवान।
उत्कृष्ट स्पाइक
नम्बर पिरो स्पोर्ट क्लबतर्फ 26 बराबर।
नम्बर 26 बराबर है। सर्भिस कोर्टमा पिरोको सदस्यमा छ प्रकाश सुनार। बल कटिसकेको छ। उत्कृष्ट स्पाइक थियो, प्लेसिङ भएको छ। ओहो, चान्स बल, बल अझै पनि हावामा, ब्लक जाने ब्लक।
नम्बर गलकोट स्पोर्ट क्लबतर्फ 27-26। माहौल तातेको छ है ल है।
नम्बर 26, 27-26 है।
नम्बर 27 बराबर।
उत्कृष्ट स्पाइक थियो, उत्कृष्ट स्पाइक राजुको, जसको फाइदा पिरोलाई। नम्बर सर्भिस कोर्टमा जर्सी नम्बर 1 पिरोको खेलाडी। उत्कृष्ट स्पाइक राजेश कुमारको, तर बल अझै पनि हावामा। उत्कृष्ट स्पाइक, बल आउट, जसको फाइदा पिरोलाई।
नम्बर 28-27।
नम्बर 28-27।
पिरो स्पोर्ट क्लबको 28, गलकोट स्पोर्ट क्लबको 27।
ओहो, तातेको छ ल। ओहो, नम्बर 28-27। उत्कृष्ट कमब्याक गर्दै पिरोले सेमिफाइनल प्रवेश गरेको छ है। पिरो स्पोर्ट क्लब सेमिफाइनल प्रवेश गरेको छ भने गलकोट स्पोर्ट क्लब यहाँबाट बाहिरिनु पुगेको छ। साथीहरू, एकदम मजा आयो। अब यसपछिको खेल पनि एकदमै घम्सा घम्सी हुँदैछ, एकदम घम्सा घम्सी खतरा कमब्याक हान्यो है। 5 नम्बर लिड लग्यो, खतरै कमब्याक हानेर जित्यो है। ओहो, यो गेम त फाइनल भन्दा नि रोचक भयो त। यो फाइनलै हो भने नि भयो। यो गेम चाहिँ फाइनल्ली सेमिफाइनल प्रवेश गरेको छ पिरो स्पोर्ट क्लब भने
Hello hello hello
Galkot sport club बाहिरिएको छ।
hello.
अब हाम्रो औपचारिक कार्यक्रमलाई थोरै समय दिन चाहन्छौँ।
गाह्रो छ, गाह्रो।
हाम्रो तरखला बाजा समूह पनि हाम्रो यस डेस्कको साइडमा आइदिनु होला। अब हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण माननीयज्यूहरूलाई, अतिथिज्यूहरूलाई हामीले क्रमशः वरियता क्रम मिलाएर हामी बोलाउनेछौँ।